एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रवीन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको निधन भएको ठिक एक वर्ष पुगेको छ। अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भिरमा 2075 फागुन 15 गते। दुर्घटनामा हवाई उडानको जिम्मा पाएका विभागीय मन्त्रीकै निधन भयो। हवाई उड्डयनको क्षेत्रका विज्ञहरूको निधन भयो। हवाई उड्डयन व्यवसायमा पकड बनाएका व्यक्तित्वको निधन भयो। अधिकारीको स्मरणमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक कार्यक्रम गरेको छ। अधिकारीको नाममा खोलिएको रवीन्द्र अधिकारी स्मृति प्रतिष्ठानले पोखरामा शालिग अनावरण गरेको छ। केही दिन पहिला सरकारले गठन गरेको दुर्घटना छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले भिभिआइपी उडानका सम्बन्धमा प्रश्न उठाएको छ। आज हामी एक वर्षपछि पुनः रवीन्द्र अधिकारीलाई स्मरण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। ठिक एक वर्ष अघि विक्रम सम्वत 2075 साल फागुन 15 गते ताप्लेजुङ जिल्लाको पाथिभरा मन्दिर नजिकै एउटा दुखद घटना भयो। नेपाली राजनीतिमा उदाउँदै गरेको एक नक्षत्र अस्ताएको दिन फागुन 15 मन्दिर नजिकैको जङ्गलमा एयर डाइनेस्टीको 9NAM आइकल साइनको हेलिकप्टर दुर्घटनामा परी तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको निधन भयो। जुन दुर्घटनाले देश नै शोकमा डुबायो भने देशवासी स्तब्ध बने। त्यो कहाली लाग्दो दिनलाई आज पुनः सम्पूर्ण देशवासीले सम्झिएका छन्।
ठिक एक वर्षअघि ताप्लेजुङ जिल्लाको पाथिभरा मन्दिर नजिकैको जंगलमा एउटा कहाली लाग्दो घटना भयो। विक्रम सम्वत 2075 साल फागुन 15 गतेको उक्त घटनाले देश नै शोकमा डुबायो भने देशवासीहरूलाई स्तब्ध बनायो। सांस्कृतिक धरोहर नजिकै पर्यटन मन्त्री सहित पर्यटन क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको हेलिकप्टर दुर्घटनामा भएको सामूहिक निधनले सबैलाई दुखी तुल्यायो। चुहान डाँडा एयरपोर्ट निरीक्षण तथा नेपाल भ्रमण वर्ष 2020 लगायतका कार्यक्रम सफल पार्न तेह्रथुम पुगेका तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहितको टोली पाथिभरा दर्शन गरेर काठमाडौँ फर्कन स्वयं असफल बन्यो। त्यो कहाली लाग्दो दुर्घटना भएको फागुन 15 गते एक वर्ष पुगेको छ। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायत संस्कृतिविद र सबैले तत्कालीन पर्यटन मन्त्री अधिकारी र दिवंगत सबैलाई पुनः स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्।
आज हामीले सम्झिँदा अत्यन्तै अकल्पनीय र धेरै नै दर्दनाक घटना थियो र आज एक वर्ष हामीले बिताएका छौँ। एक वर्षको सम्झनामा आज यो स्मृति सभा मन्त्रालयकै सभाकक्षमा हामीले आयोजना गऱ्यौँ। विशेष गरी हाम्रै मन्त्रालयका मन्त्रीज्यू लगायत मन्त्रालय अन्तर्गतका कर्मचारी साथीहरू, पर्यटन व्यवसायीहरूको एउटा दुखद निधन भएको सिलसिलामा मन्त्रालयले नै उहाँहरूलाई सम्झिनुपर्छ।
प्रतिकूल मौसमका कारण कहाली लाग्दो मृत्युवहन बिहोर्नु परेका मन्त्री अधिकारीको सम्झनामा सहरी मन्त्रालयले आर्थिक वर्ष 2076-77 ताप्लेजुङको पाथिभरा क्षेत्रमा रवीन्द्र अधिकारी स्मृति पार्क निर्माणका काम भएको छन् भने आजकै दिन पोखराको जामुनबोटमा निर्माणाधीन शहीद पार्कमा रवीन्द्र अधिकारीको पूर्ण कदको रंगीन शालिगको अनावरण गरिएको छ। सरकारले अधिकारीको सम्झनामा रवीन्द्र स्मृति पर्यटन पुरस्कार पनि घोषणा गरेको छ। रवीन्द्र अधिकारीका सहकर्मी एवं हालका पर्यटन मन्त्री योगेश भट्टराईले पनि आजको दिनमा स्वर्गीय अधिकारीलाई सम्झनुभयो। गत वर्ष स्वर्गीय मन्त्री अधिकारी ताप्लेजुङबाट फर्केपछि अधिकारीसँग भेटघाटको कार्यक्रम हुन नसकेको दुखद अनुभव सुनाउनुहुन्छ।
त्यो दिनको पनि मलाई सम्झना छ। हामीले अघिल्लो दिन भेट्ने सल्लाह गरेको थियौँ। भोलिपल्ट 4 बजेतिरको लागि समय हामीले त्यसरी मिलाएका थियौँ। मन्त्रालयमै भेटौँ भन्ने सल्लाह भएको थियो। म उहाँ फर्किनुहुन्छ र भेटौँला भन्ने प्रतीक्षामा थिएँ र त्यहाँ मन्त्रीज्यू समेत त्यहाँ रहनुभएको समाचार मैले त्यहाँबाट पाएँ। अत्यन्तै दुःख लाग्यो, तर त्यसलाई स्वीकार्नु र त्यसलाई सत्यको रूपमा स्वीकार्नु बाहेक हामीसँग त्यति बेला अर्को कुनै विकल्प थिएन।
समृद्धिको मार्गमा डोरिन खोजिरहेको देशले एक होनहार नेतृत्व गुमाएको भन्दै अधिकारीको स्मरण हुने गरेको छ। दुर्घटनामा परी मृत्यु हुने सबैलाई पुनः एकपटक हार्दिक श्रद्धाञ्जली। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
युवा पुस्तामा अति नै लोकप्रिय तत्कालीन पर्यटन मन्त्री रवीन्द्र अधिकारी नेकपाका प्रतिभाशाली युवा नेता हुनुहुन्थ्यो। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय र साझा नेता बन्नुभएको थियो। शिक्षामा भएको निजीकरण, व्यापारीकरण, प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीयता, सबैका लागि गुणस्तरीय शिक्षा जस्ता आन्दोलन र राष्ट्रियताको पहरेदारी, यातायात लगायत सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई गरेकै कारण विद्यार्थी आन्दोलनमा उहाँको नाम नमेटिने गरी लेखिएको छ। राजनीति र विकास एक अर्काका परिपूरक ठान्ने अधिकारीले संविधान सभा र संसदमा रहँदा कास्की जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। पोखरेली समुदायले कसरी सम्झिए त आफ्ना जुझारु युवा नेता रवीन्द्र अधिकारीलाई? रिपोर्ट केही बेरको ब्रेकपछि। नेपाली राजनीतिमा लोकप्रिय युवा नेताको छवि बनाउन सफल तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको अकल्पनीय निधन भएको फागुन 15 गते एक वर्ष पुगेको छ। अधिकारीको स्मरणमा पोखरामा कार्यक्रम गरिएको छ। पोखरेली समुदायले अधिकारीको निधनबाट पोखरालाई अतुलनीय क्षति पुगेको बताएका छन्। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा पर्नुभएका अधिकारी पोखरा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। अधिकारी कास्कीको तत्कालीन भरत पोखरी गाविस जामुन बोटमा 2026 सालमा जन्मनु भएको हो। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विभिन्न माध्यमबाट राजनीतिक जागरणमा आफ्नो भूमिकालाई सशक्त बनाउँदै आउनु भएको थियो। विक्रम सम्वत 2042मा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गर्नुभएका अधिकारीले विभिन्न जिम्मेवारी वहन गर्दै 2049 सालमा पिएन क्याम्पस र 2056 सालमा अनेरा सोबिउका केन्द्रीय अध्यक्ष बन्न सफल हुनुभयो। अधिकारीले 2045 सालमा पार्टीको सङ्गठित सदस्यता प्राप्त गर्नुभएको थियो। विक्रम सम्वत 2064 र 2070 को संविधान सभा सदस्यमा कास्की क्षेत्र नम्बर 3 बाट निर्वाचित र 2074 सालको प्रतिनिधि सभा सदस्यमा कास्की क्षेत्र नम्बर 2 बाट अधिकारी निर्वाचित हुनुभएको थियो। उहाँले 2074 चैत 2 गते नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। अधिकारीको निधन पश्चात 2076 जेठ 18 गते उहाँका योगदानलाई चिरस्थायी बनाउन रवीन्द्र अधिकारी स्मृति प्रतिष्ठानको स्थापना गरिएको छ, जसको अध्यक्षमा प्रतिनिधि सभाका सांसद एवं रवीन्द्र अधिकारीकै पत्नी विद्या भट्टराई हुनुहुन्छ। प्रतिष्ठानले बिहिबार पोखरामा अधिकारीको पूर्ण कदको शालिग अनावरण गरेको छ। मिलनसार, जुझारू, हँसिलो अनुहार र सबैसँग आत्मीय सम्बन्ध विस्तार गर्न सक्ने गजबको विशेषता थियो रवीन्द्र अधिकारीसँग। फरक विचार र स्वभावका व्यक्तिलाई समेत आफ्नो प्रभावमा पार्न सक्ने क्षमता रवीन्द्रसँग थियो।
यही गुण र विशेषताले नै हुनुपर्छ उहाँलाई निरन्तर चुनावमा विजय हासिल गराउँदै राजनीतिक सफलता मिल्दै गयो। युवा नेत्री पोखराकी सिर्जना त्रिपाठीले अधिकारी युवाहरूको ढुकढुकी समेत रहेको बताउँदै उहाँबाट धेरै युवा प्रेरित भएको बताउनुहुन्छ।
उहाँलाई हामीले विशेष गरी एउटा युवा नेताको रूपमा र आउँदो भविष्यमा सिङ्गो पार्टीको नेतृत्व साथै एउटा राष्ट्रको नेतृत्व पनि गर्न सक्ने एउटा युवा नेतृत्वको रूपमा चाहिँ हामीले बुझिरहेका थियौँ। र हामी सम्पूर्ण नयाँ पुस्ता जो भर्खरै राजनीतिमा प्रवेश गरिरहेका छौँ, राजनीति सिक्दैछौँ, राजनीतिमा घुलमिल हुँदैछौँ, हामी नयाँ पुस्ताको लागि उहाँ एकदम प्रेरणाको स्रोत हुनुहुन्थ्यो।
रवीन्द्र अधिकारीको निधनले नेपालको पर्यटन विकासमा नराम्ररी धक्का लागेको महसुस गरेका छन् पोखरेली पर्यटन व्यवसायी। पोखराको सन्दर्भमा पनि विश्वकै उत्कृष्ट सहर बनाउने अभिष्ट अधिकारीमा थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, Chakrapath, Kathmandu Pokhara Lumbini fast track, Kathmandu Pokhara railway, मध्य पहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माणको दबाव सिर्जना गर्ने काममा उहाँको महत्त्वपूर्ण भूमिका छ। नेपालको पर्यटनमा नयाँ आयाम र बृहत योजनासहित अघि सारेका अधिकारीका रणनीतिक योजनाले नेपालको पर्यटनमा नयाँ आयाम थपिने कुरामा पोखरेली पर्यटन व्यवसायीको विश्वास थियो। तर एक वर्ष अघि अकल्पनीय रूपमा अधिकारीलाई गुमाउँदा पोखराले सारथी नै गुमाएको पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपाली बताउनुहुन्छ।
खास गरी सामाजिक परिवर्तनका लागि, राजनीतिमा युवाहरूको सहभागिताका लागि र पार्टीहरूलाई एउटा असल राष्ट्रिय पार्टीमा रूपान्तरण गर्नका लागि, जनतामा समर्पित पार्टीमा रूपान्तरण गर्नका लागि प्रतिस्पर्धात्मक वैचारिक रूपमा चाहिँ नेतृत्व हुनुपर्दछ र त्यो छान्न सक्ने जनता तयार हुनुपर्दछ भन्ने मान्यता उहाँले बोक्नुहुन्थ्यो। र उहाँले जुन एउटा समृद्धि भन्ने पुस्तक निकाल्नु भएको छ त्यसलाई हामीले अध्ययन गऱ्यौँ भने अब राजनीतिक एउटा परिवर्तनको आन्दोलन अब विकास र समृद्धिको रूपान्तरणमा अगाडि नगएसम्म त्यो सम्भव छैन भनेर उहाँले विचार दिनुहुन्थ्यो।
त्यसो त रवीन्द्रले विद्यार्थी कालदेखि नै विकासको एजेन्डालाई प्राथमिकता दिनुभएको थियो। कसैलाई नराम्रो नगर्ने, सम्मान गर्न जान्ने उहाँको विशेषता थियो। विद्यार्थी कालदेखि नै जुझारू र मिलनसार व्यवहार उहाँको थियो। राजनीतिक आन्दोलनमा निडर, निर्भीक साथ प्रस्तुत हुने कुशल नेतृत्व क्षमता उहाँमा थियो। नेपाली राजनीतिको उदयमान युवा नेता रहेका अधिकारीलाई गुमाउँदा ठूलो क्षति भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाइ छ।
नेपाली समाजले पत्याएका, किनकि हाम्रो देशमा नेतृत्व भनेको पत्याउने कुरा पनि हो। नेपाली समाजले समेत विश्वास गरेका, पत्याइएका त्यस्तो एकजना आस्थाको व्यक्तित्वलाई हामीले गुमायौँ। त्यसैले हामीले भनेका छौँ कि हाम्रो पार्टीका निम्ति र विशेष गरी अझै यो गण्डकी प्रदेशका लागि एउटा ठुलो अपूरणीय क्षति हामीले महसुस गर्यौँ।
देश तथा विदेशका विकासका मोडलमा विशेष चासो राख्दै अध्ययन गर्न र देशकाल परिस्थितिलाई बुझ्न सक्ने लोकप्रिय नेताका रूपमा रवीन्द्र अधिकारीको स्मरण भइरहनेछ। ABC reporter Sushant Gahamagar, Pokhara. दुर्घटना भन्ने चिज त्यसै पनि दुखद हुने नै भयो। नेपालमा बारम्बार हवाई दुर्घटना भएका छन्। सुरक्षित आकाश हुनुपर्नेमा दुर्घटनाका श्रृङ्खला बढ्दै जाँदा नेपालको आकाश असुरक्षित भनेर आरोप लगाउनेहरूलाई मौका मिलेको छ। हरेक दुर्घटनापछि छानबिन समिति बनाइन्छ। छानबिन समितिले प्रतिवेदन दिन्छन्, तर हवाई यात्रालाई सुरक्षित बनाउन आवश्यक काम हुँदैन। फेरि अर्को दुर्घटनाको समाचार सार्वजनिक गर्नुपर्छ। के भन्छन् हवाई उडानका विज्ञ पाइलटहरू? उनीहरूको जवाब सहितको रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सामान्यतः विश्वभर नै हवाई यात्रालाई सुरक्षित मान्ने गरिन्छ, तर नेपाली आकाश भने अन्य देशको दुर्घटनासँग हेर्ने हो भने अति नै असुरक्षित बन्दै आएको छ। नेपालमा सरदर हरेक वर्ष हवाई दुर्घटना हुने गरेकोले नेपाली आकाश हवाई यात्राका लागि असुरक्षित बनिरहेको छ। नेपालमा भएका हरेक हवाई दुर्घटनापछि छानबिन समिति बनाउने चलन छ। छानबिन समितिपछि उडान सुरक्षित गर्न के गरिन्छ कसैलाई पत्तो हुँदैन। पाइलट र मौसमको मात्र दोष हो या जबरजस्त उडाउन बाध्य बनाउने प्रवृत्ति पनि दोषी हो। खोजी हुँदैन, फलस्वरूप निरन्तर दुर्घटना बढिरहेको।
सामान्यतः विश्वभर नै हवाई यात्रालाई सुरक्षित मान्ने गरिन्छ, तर नेपाली आकाश भने अन्य देशको दुर्घटनासँग हेर्ने हो भने अति नै असुरक्षित बन्दै आएको छ। नेपालमा सरदर हरेक वर्ष हवाई दुर्घटना हुने गरेकाले नेपाली आकाश हवाई यात्राका लागि असुरक्षित बनिरहेको छ। नेपालमा भएका हरेक हवाई दुर्घटनापछि छानबिन समिति बनाउने चलन छ। धेरै हवाई दुर्घटनामा पाइलटलाई नै दोषी देखाउने गरिएको छ। तर दुःखलाग्दो कुरो के छ भने कहिले पनि ती छानबिन समितिको प्रतिवेदनहरू अरू के हुन्छ सार्वजनिक नै गरिँदैन। त्यसैले अहिलेसम्म भएका दुर्घटना के कारणले भएका थिए भन्न गाह्रो छ। न छानबिन समितिले दिएका सुझाव पालना गरिएको नै थाहा छ, न त दुर्घटनाका लागि जिम्मेवार व्यक्ति वा संस्थालाई कारबाही हुन्छ, जसको कारण वर्षेनी हवाई दुर्घटनाका खबरहरू सञ्चार माध्यममा हेडलाइन बन्ने गर्छन्।
सुरक्षा सम्बन्धी, फ्लाइट सेफ्टी सम्बन्धी कार्यक्रमहरू तय गरेर र भएका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नु चाहिँ नितान्त जरुरी छ। अब एभिएसनमा मैले बारम्बार भन्ने गर्छु, अब करप्सन भन्नाले पावर करप्सन, फाइनेन्सियल करप्सन सेफ्टीसँग प्यारलल कहिले पनि जान सक्दैन। त्यसको साथसाथै यो एउटा चाहिँ साह्रै नै डिसिप्लिन, प्रपर प्लानिङ, यो विम्स एन्ड फ्यान्सी भन्छौँ अथवा यो हचपचमा गर्ने व्यवसाय होइन।
नेपाली आकाश असुरक्षित भएको तथ्य लगभग 66 वर्षको नेपाली हवाई इतिहासले बताउँदै आएको छ। हवाई यातायात सबैभन्दा सुरक्षित यातायात हुनुपर्नेमा नेपालमा भने जोखिमपूर्ण बन्नुको कारण कहिले अन्वेषण गरिँदैन। पाइलटको त्रुटि, यान्त्रिक त्रुटि, प्रतिकूल मौसम संसारभर हवाई दुर्घटना हुने प्रमुख कारणमध्ये पर्दछन्। तर नेपालमा भएका हवाई दुर्घटनाको कारण पत्ता लगाएर जोखिम न्यूनीकरण गर्न प्रयत्न गरिँदैन। बरु पाइलट र मौसमकै कारण दुर्घटना भएको फाइल तयार हुन्छ। भविष्यका लागि त्यसको निराकरण हुँदैन। जहाज, हेलिकप्टरहरू उड्ने र ओर्लने स्थानको मौसम अवस्थालाई हेरेर उड्न पर्ने हो। तर पाइलटले मौसमको साथ नहुँदा नहुँदै अन्जान या प्रेसरकै भरमा जहाज हेलिकप्टर उठाउन बाध्य समेत पारिन्छन्। कतिपय दुर्घटना पाइलटको अनिच्छा हुँदाहुँदै उडाउनका लागि बाध्य बनाइँदा भएका छन्।
विदाउट क्यालकुलेसन, विदाउट त्यो यताउता नहेरिकन आँखा चिम्लेर त्यसै जान चाहिँ असम्भव हो। त्यो पाइलटले यसो हेर्छ, ठिक छ दबाब आउँछ, तर दबाब पनि कति किसिमको भने ए उडाउनु पर्छ उडिहाल भनेर चाहिँ त्यस्तो दबाब होइन कि तपाईँलाई इमोसनली ब्ल्याकमेल हुन्छ क्या। जस्तो म चाहिँ फ्लाइट क्यान्सल गरौँ कि भनेर सोचिरहेको हुन्छ, तपाईँ आएर ओहो मेरो त यहाँ सुत्केरी लानुपर्ने, मेरो चाहिँ घरमा चाहिँ यस्तो बिरामी भएर हस्पिटल लानुपर्ने, अथवा मेरो जाँच छ भोलि, मेरो लोकसेवाको जाँच छ, त्यो त्यस्तो त हामीले देखेर भोगेर आएका छौँ हामीले, होइन। त्यो भन्दाखेरि तपाईँको झ्वाट्ट माइन्डमा के पर्छ भने ओहो यो मान्छेको त बर्बाद हुने भयो, ट्राई गर्दैन त म भनेर अब त्यो इमोसनल ब्ल्याक।
तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना छानबिन गर्न सरकारले गठन गरेको छानबिन आयोगले पनि यो तथ्यलाई स्वीकार गरेको छ। आयोगले आफ्नो अन्तिम प्रतिवेदन गत फागुन 12 गते सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको छ। प्रतिवेदनमा पाइलट वा हिम आँधीका कारण भन्दा पनि नेपालको हवाई उडानको पद्धति र प्रणालीकै कारण रवीन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको निष्कर्ष निकालेको छ। काठमाडौँबाट उडेको एयर डाइनेस्टी हेली सर्भिसको 9 NAMI हेलिकप्टरको उडान काठमाडौँ तेह्रथुम काठमाडौँका लागि निर्धारित भएको भए पनि पाथिभारा क्षेत्रमा दुर्घटना भएको छ। यसकारण आयोगले भिआइपी उडानको प्रक्रिया आवश्यक रहेको देखाएको छ। किनकि भिआइपी उडानको प्रक्रिया भएको भए जतिसुकै ठूलो मान्छेले आग्रह या दबाब गरेको भए पनि हेलिकप्टर पूर्व निर्धारित प्रक्रिया र रुटभन्दा बाहिर गएर उड्न नसक्ने आयोगले निष्कर्ष निकालेको छ। त्यसो त नेपालको भूभाग धेरैजसो पहाडी क्षेत्र रहेको छ। पहाडी भूभागमा मौसम छिनछिनमै समेत परिवर्तन हुने, वायुको गति र दिशा, हावाले पैदा गर्ने हलचल, बादलको अवस्था, पानी वा हिउँको अवस्था, चट्याङ, हावाहुरी आदिको सही सूचना समेत राम्रोसँग लिन नसक्दा हवाई दुर्घटना हुँदै आएको छ।
साहब जहिले पनि एउटा प्र्याक्टिसै भइसक्यो, आयोग भन्छ होइन। आयोगमा विज्ञहरू ल्याउँछ, विशेषज्ञहरू ल्याउँछ, अनुभवी पाइलटहरू हुन्छ। तिनीहरूले चाहिँ आयोगले चाहिँ 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना लगाएर चाहिँ उनीहरूले कामै गर्छ, अध्ययन गर्छ, अनुसन्धान गर्छ, त्यो सबै रिपोर्ट बनाउँछ। तर त्यो रिपोर्ट चाहिँ मैले 30 वर्ष भइसक्यो मैले काम गरेको, 30 वर्षदेखि नै त्यो रिपोर्टहरू बन्दै आइरहेको छ। मेरो पाइलट लाइफमा चाहिँ मैले त्यो रिपोर्ट चाहिँ कहिल्यै चाहिँ पढ्न पाएको छैन।
नेपालको जटिल भूबनोट र अकस्मात परिवर्तन हुन सक्ने मौसमकै कारण हवाई यात्रा गर्ने यात्रु जुनसुकै समयमा पनि दुर्घटनाकै कारण मानिसको जीवन जोखिममा पर्ने देखिन्छ। नेपालमा अचानक मौसम फेरबदलीकै कारण दुर्घटना हुने गर्दछ भने अर्कोतर्फ पाइलटलाई समेत जबरजस्ती उडानको लागि विमान कम्पनीको प्रेसरकै कारण समेत दुर्घटना निम्तिँदै आएको छ। पछिल्लो उदाहरण मन्त्री अधिकारी सहितको हेलिकप्टर उडानको लागि पाइलटले सक्दैन भन्दा पनि उडान गरिएको आशंका गरिएको छ। यसको सत्य तथ्य छानबिन आयोगले दिने प्रतिवेदनले देला, तर भोलिका लागि सुरक्षित आकाश कसरी बनाउन सकिन्छ भनेर दिने सुझावलाई भने ग्रहण गर्न जरुरी छ। नेपालको आकाश मौसमकै कारणले दुर्घटना हुँदा हवाई उडानको जोखिम कम गर्न सम्बन्धित निकायले तत्कालै गम्भीर रूपमा केही उपाय अपनाउनै पर्छ। नेपालको पहाडी भूभागको मौसम छिनछिनमा परिवर्तन हुने थाहा हुँदाहुँदै पनि उडानका लागि पाइलटलाई दबाब दिनुलाई राम्रो मान्न सकिँदैन। ABC reporter Kabiraj BC, Kathmandu.
हरेक दुर्घटनापछि अनुसन्धानका लागि समिति गठन गरिन्छ, प्रतिवेदन सार्वजनिक गरिन्छ र भनिन्छ यो कारणले दुर्घटना भयो। तर किन एक दुर्घटनाको कारण खुलेपछि अर्को दुर्घटना नहोस् भन्नेतर्फ सचेत भइँदैन? इन्जिन थोत्रो भएकै कारण दुर्घटना भोगिसकेपछि किन इन्जिनको चेक जाँच गरिन्न र फेरि उस्तै नियति दोहोरिन्छ? मौसमकै कारण दुर्घटना देखिसकेपछि फेरि अर्को पटक मौसमकै कारण किन दुर्घटना दोहोरिन्छ? चालकलाई दबाब दिएर प्रतिकूल परिस्थितिमा उडाउँदा मान्छेहरूको जीवन समाप्त भइसकेको भोगेपछि किन फेरि अर्को पटक पनि दबाबमा उडाइन्छ? पैसाकै लागि प्रतिस्पर्धा गरेर मानवीय जीवनमाथि जुवा खेल्ने बैमानी कमसेकम अब त नदोहोरियोस्। तत्कालीन मन्त्री रवीन्द्र अधिकारी सहित ताप्लेजुङ दुर्घटनामा मृत्यु भएका सबैप्रति फेरि एकपटक श्रद्धाञ्जली। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।